अहिलेसम्म आउँदा अनुभूतिमा धेरै पटक चाहिँ कति पटक भएको छ दिनमा?
हो, त्यस्तो त्यो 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 यसको चाहिँ एन्सर छैन है, यसको एन्सर छैन, मलाई याद छैन, यो कुरा नगरौँ होइन, बरु होइन अरू कुरा गरौँ, अरू कुरा।
होइन त, होइन, तपाईँ नलजाइ भन्नुहोस् ठ्याक्कै, तपाईँ खुल्ला किताब नै। 1 2 3 4 कति? होइन ठ्याक्कै भनिदिनुहोस् अनि बिदा हुन्छ हामी।
दुई
2 मात्रै?
हो।
तर 7 8 9 सम्म जान्छ अरे कोही कोही नारीहरू।
मलाई थाहा छैन त्यस्तो कुराहरू, टपिक चेन्ज, पल्साको कुरा गरौँ।
किन लजाउनु भयो क्या तपाईँ? कुरा गर्दा गर्दै पानी पानी भइसक्नु भयो है तपाईँ।
हो, छैन त्यस्तो केही भएको छैन।
पश्चिम पश्चिम गाह्रो लाग्यो है प्रश्न।
होइन, अब यस्तो भन्दा पनि मलाई चाहिँ अब व्यावहारिक कुराहरू मनपर्छ।
यो पनि व्यवहारिक होइन त भन्ने, अव्यवहारिक हो र?
हो, तर मलाई भएको हो मेन, अब अहिलेको मेन शीर्षक नै यही छ होइन।
यसलाई नै दुरुपयोग हुँदा त अहिले यस्तो भएको छ त समय हो। भनेपछि नारीहरूलाई अब आउने जेनेरेसनलाई शिक्षा पनि त दिनुपर्ने नि हामीले।
हजुर पर्यो, तर पनि अब मैले भनिहालेँ, अब भयो सक्यो होइन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा रमाइलो भिडियो लिएर उपस्थित भएको छौँ र हामी माझमा एकदमै हट एन्ड सेक्सी बोल्ड नायिका भनौँ, मोडल भनौँ, सुषमा केसीजी हुनुहुन्छ र अहिले सामाजिक सञ्जालमा निकै चर्चामा हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ सुषमाजी?
गर्नेले गल्ती गरिहाल्यो होइन।
होइन, तपाईँहरू जस्तो भन्नाले अब नाङ्गिने नारीहरूले चाहिँ भाइरलको बानामा क्या,
कपडा छोटो लाएर पनि केही हुँदैन, कपडाले गर्दैन, व्यवहार मान्छेले गर्छ के।
तर कपडा छोटो लागेको देखिसकेपछि पुरुषहरू आवेशमा त आउँछन् नि,
हजुर, कपडा छोटो लाएर पुरुषहरू आवेशमा किन आउने? त्यस्तै थट
इमोसनमा त आउँछन् नि पुरुषहरू, त्यसपछि काम बिग्रिन्छ।
जो काम नभएको, जसको दिमाग नभएको, जसको त्यो फ्यामिली ब्याकग्राउन्ड नभएको, आफ्नै इमेज नबनाएको मान्छेहरू आउँछ होला कि। छोटो कपडा लगाएर एउटा लेजेन्ड मान्छेलाई यो छोटोको ड्रेस लगाएर जाँदैमा त्यो मान्छेलाई इमोसन आयो भनेर के समात्न आउँछ र?
होइन, कति ठाउँमा चाहिँ त्यस्तो केसहरू पनि आएछ, समातेका केसहरू।
कपडाले हुने होइन के,
त्यसलाई त रेप भनिन्छ नि, त्यसलाई यौन हिंसा भनिन्छ, त्यसलाई बलात्कार भनिन्छ।
होइन हो, त्यो त मैले पनि भनिहालेँ होइन। अब भनिन्छ छोटो कपडामा पनि प्रब्लम होला होइन, अब तर छोटो भनेर अब त्यस्तो छोटो
तपाईँहरूको बाध्यता हो कि रहर हो छोटा कपडा लाउन चाहिँ?
बाध्यता पनि होइन, रहर पनि होइन, यो ह्याबिट जस्तो हो। मेरो यति फेसन नै हो।
फेसन होइन त? अनि
म भनेको इन्डस्ट्रीको मान्छे हो, यतिकै मोडल हुन्छ, यतिकै कलाकार हुन्छ, ड्रेसले पनि गर्छ नि, हामी त ड्रेसअप पनि गर्नुपर्छ नि। के मोडल भनेको छ म्याक्सी लगाएर हिँड्ने हो र? म छोटो कपडा लगाए पनि म सही बाटोमा छु भने कसले के गर्न सक्छ मलाई?
भनेपछि नाङ्गिँदैमा मोडल भइन्छ भन्ने कन्सेप्ट आइसक्यो हो र अब?
नाङ्गो कहाँ छ, नाङ्गो कहाँ छ? थोरै छोटो पो लगाएको होला त, नाङ्गो कहाँ छ? नाङ्गो भनेर, नाङ्गो भनेको मतलब त जस्तो जन्म्यो त्यस्तो हो के।
है,
छोटो कपडालाई नाङ्गो भन्दैन,
तर टालाटुली बटुली त देखिरहेछौँ हामीले,
यतिको हुनुपर्छ।
गाह्रो छ होइन त निकै। ल, रमाइलो कुराकानी भयो।
निकै गाह्रो छ।
अन्तिममा तपाईँको तमाम फ्यानहरूलाई, दर्शक श्रोताहरूलाई के सन्देश दिनुहुन्छ?
म मेरो फ्यानहरू, मेरो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने कलाकारिता पनि यहाँ म भन्दैछु होइन, हाम्रो नेपाली कलाकारलाई माया गरौँ। मेरो पनि अब असार 2 गते म्युजिक भिडियो रिलिज हुँदैछ धीरेन साकेसँग, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पल्साको फ्यानहरूलाई म यही भन्न चाहन्छु, हामी सबै मिलेर चाँडोभन्दा चाँडो हाम्रो देशको हस्तीलाई बाहिर निकालौँ। उहाँको पल्साको मात्रै होइन, हाम्रो देशको पनि क्षति भइराखेको छ, सबै मिलेर पल्सालाई चाँडोभन्दा चाँडो बाहिर निकालौँ, यही भन्न चाहन्छु।
तपाईँ खुल्ला दिलको मान्छे होइन त?
एकदम। हजुर
जसरी अहिले खुल्ला हुनुहुन्छ त्यसरी खुल्ला दिलको मान्छे, सफा मनको मान्छे तपाईँ।
हजुर
जस्तो अहिले जुन पल्साजीभित्र बस्नु भएको छ त्यो एउटा एक प्रकारको शारीरिक सम्बन्ध सेक्सलाई लिएर हो होइन त?
हजुर हजुर हजुर
त्यसको दुरुपयोग भएर हो होइन त?
हजुर
भनेपछि तपाईँ यो शारीरिक सम्बन्धलाई, सेक्सलाई चाहिँ कसरी लिनुहुन्छ? किनभने भगवान्ले एउटा चाहिँ प्रकृतिको नियम हो, राम्रो होस् भनेर उहाँले चाहिँ सिर्जना गरिदिनु भयो र त्यो भएन भने आज हामी सम्भव छैनौँ संसारमा, सृष्टिमा।
हजुर।
तपाईँ कसरी लिनुहुन्छ यसलाई चाहिँ?
मलाई यो सेक्सको चाहिँ मलाई होइन
होइन, तपाईँ नलजाइ भन्नुहोस् है ठ्याक्कै।
म लाज त मान्दिनँ होइन, अब म पनि आमा बनिसकेको मान्छे हो, तर मलाई सेक्स
होइन, तपाईँ अनुभवी मान्छे हो नि त होइन?
अनुभवी त हो होइन, तर यो विषयमा मलाई चाहिँ त्यस्तो धेरै त थाहा त छैन होइन, अनुभवी चाहिँ हो होइन। तर
होइन, तपाईँको अनुभवमा कस्तो हो त, के छ?
यो भनेको सही तरिकाले भयो भने राम्रो पनि हो होइन, यही दुरुपयोग हुँदाखेरि त यस्तो भएको हो होइन। यो विषयमा जानु अगाडि चाहिँ केटा मान्छेले पनि केटी मान्छेले पनि अलिक धेरै नै सोचौँ होइन, यो not a joke है, जोक होइन, यसैले त बर्बादी गर्छ, यसैले सृष्टि गर्छ, यसैले बर्बादी गर्छ। कसैसँग शारीरिक सम्बन्धसम्म पुग्नु अगाडि अलिक धेरै नै सोचेर मात्रै राख्नु होला होइन, सेभ हुनु होला, भोलि बर्बादी नहोस् भन्न चाहन्छु।
भनेपछि थुतुनो र मुतुनो चाहिँ जोगाउनुपर्छ
थुतुनो र मुतुनो जोगाउनुपर्छ।
तपाईँले जस्तै होइन त?
हजुर, मन छुच्ची छु।
तपाईँले चाहिँ के के जोगाउनु भएको छ नि?
मैले दुइटै जोगाएको छु, थुतुनो चाहिँ छुच्ची छु। म कस्तो भने सहन्छु, म गल्ती रियलाइज पनि गर्छु, सरी पनि भन्छु, माफ पनि माग्छु, तर पनि आफू सेफ हुनु पर्यो भने चाहिँ हानेर पनि हिँड्छु, हानेर पनि हिँड्छु।
हानेर पनि हिँड्ने, बजाइहाल्ने, ठोकिहाल्ने है।
हो हजुर, बिना कारण होइन कि कारण अब आफू सेफ हुनुपर्ने ठाउँमा होइन, सम्झाउँदा लागेन भने, सहँदा पनि लागेन भने, सम्झाउँदा पनि लागेन भने चाहिँ हानेर हिँड्ने हो।
अनि उता हजुर, जस्तो यो सामान्य कुरालाई लिएर नेपालमा अहिले एकदमै समुदाय नै भाँडिन लागेको अवस्था छ कि यो त सामान्य एउटा प्रकृतिले सिर्जना गरिदिएको कुरा हो, यसलाई सदुपयोग गर्ने भने राम्रो, मिले चमत्कार नमिले बलात्कार भने जस्तो राम्रो कुराहरू।
हजुर
अहिले यसलाई लिएर चाहिँ नै समाज नै भाँडिन लागेको अवस्था छ।
हजुर हजुर,
यो एकदम गम्भीर विषय छ क्या, विद्यालयमा होस् चाहे चाहिँ बाटोतिर होस्, आज हिँडेको छोरी चाहिँ बिहान गएको छोरी स्कुल गएको भरे घर आउला कि नआउला भन्ने तनावहरू बढिरहेको छ।
यो हजुर
अब के चाहिँ हुनु पर्यो यो घटनाहरू हटाउन, न्यूनीकरण गर्नलाई के चाहिँ हुनु पर्यो?
हजुर हो नि। यो एक प्रकारले राम्रो पनि भएको छ, किनभने अहिले आएर छोरा मान्छे छोरी मान्छेसँग जुन जति ओपनली थिए अलिकति डराउन पनि थालेछन्, यो राम्रो पनि हो होइन। अनि अब छोरी मान्छेले पनि अब छोरा मान्छेसँग डराउन थालेछन्, यो दुईतर्फी नै डर भएको कारणले गर्दाखेरि अब यो हिंसा चाहिँ कम हुन्छ होला, हुनु पनि पर्यो। अब जस्तै स्कुलतिर पनि त्यस्तो घटनाहरू घटिरहेछ, हाम्रो गार्जेनहरूले आफ्नो छोराछोरीको केयर गरौँ होइन, बेला मौकामा स्कुलमा जाने, आफ्नो छोराछोरीको बारेमा बुझ्ने, के भइरहेछ कसो भइरहेछ, अनि छोराछोरीसँग साथी जस्तो व्यवहार गरिदिने, तिमी अनि सोध्ने के भइरहेछ कस्तो भइरहेछ भनेर बुझ्ने होइन, अनि बच्चाहरूलाई डरमा नराख्ने, साथी बनिदिने। अब हाम्रो समाज सुधार्नलाई अब होइन हाम्रो यो हिंसा बलात्कार हटाउनलाई हामी सबै मिलेर लागि पर्नुपर्छ, एकजनाले चाहिँ हुने कुरा होइन। हामी सबै आफ्नो तर्फबाट पोजिटिभ सोच राखौँ, अगाडि बढौँ, हाम्रो देश बनाऔँ भन्न चाहन्छु।
जस्तो छोरा मान्छेभन्दा छोरी मान्छेहरू धेरै कामुक हुन्छ भन्छन् नि, के छ यो तपाईँको विचार धारणा?
हजुर, यो छोरी मान्छे नै धेरै कामुक हुन्छ भन्ने होइन, छोरा मान्छे पनि हुन्छ र त यस्तो भइरहेछ। दुईतर्फी नै सचेत भइदिएको भए यस्तो हुन्थ्यो होला त। अब हामी दुईतर्फीमै जानुपर्छ के, दुईतर्फी नै सचेत हुनुपर्छ के, दुईतर्फी नै डराउनु पर्छ के, भोलि मेरो इमेज बिग्रिन्छ, मेरो फ्यामिली बिग्रिन्छ, मेरो लाइफ जान्छ। हामी आफ्नो सेफ, केटाले मान्छेले पनि केटी मान्छेले पनि सेफ भएर हिँडौँ के, जोक नसम्झ्यौँ।
पहिलो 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 अनुभव चाहिँ कस्तो थियो नि तपाईँ?
हजुर।
तपाईँ खुल्ला मनको मान्छे अघि भनिदिइहाल्नु मैले।
अब त्यति बेला बच्चा उमेरमा कस्तो हुन्छ, पीडादायक हुन्छ नि।
गाह्रो भएको थियो।
गाह्रो त अवश्य हुन्छ, उमेर एज पुगेको मान्छेलाई त हुन्छ भने बच्चालाई त भइहाल्छ नि।
अनि कति बजी कति बेलाबाट चाहिँ अलि सहज भयो
त्यो त बच्चा जन्मिसकेपछि हुन्छ नि।
है? गाह्रो छ। पहिला अब सुरु सुरुमा बिहा गर्दाखेरि चाहिँ अलि सन्तुष्टि लिनलाई अलिक धेरै नै सम्बन्ध राख्नुपर्छ भन्छन्,
हजुर, मलाई त्यस्तो थाहा छैन सर, मलाई त्यस्तो थाहा छैन।
लजाउनु भयो तपाईँ?
लजाएको होइन, त्यो बच्चापनको घटना हो होइन। अब उहाँसँग एक त म म्यारिड भएर पनि हाम्रो लङ टाइम बसाइ पनि भएन, जम्मा 4-5 महिनाको बसाइ हो होइन। अब त्यस पछाडि भनेको म एक्लै नै हो होइन। अब यो चाहिँ मलाई यो विषयमा चाहिँ धेरैभन्दा धेरै थाहा पनि छैन, पीडा भएको चाहिँ थाहा छ, त्यति नै हो।
होइन, मैले होइन बच्चापनको कुरा गरिरहेको छैन, अहिले पनि कुरा गरिरहेको छु नि त। अहिले पनि लक्का जवान हुनुहुन्छ तपाईँ।
लक्का जवान छु, तर म त्यो बाटोमा कहिले पनि छैन, म हुँदिनँ पनि। भयो भने एकदम सही तरिकाले हुन्छ, त्यो समय आएको छैन।
भनेपछि एक्लै जिउन पनि सकिँदो रहेछ भन्ने उदाहरण
सकिन्छ, एकदम सकिन्छ, म सक्छु, म सक्छु, एक्लो जिन्दगी जिउन सकिन्छ,
सक्नुहुन्छ साँच्ची हो। तर देखाउने दाँत र कि लुकाउने दाँत फरक फरक हुन्छ भन्छ नि हात्तीको, नारीको नि अरे।
हुन्छ भन्छन् हात्तीको, मान्छेको पनि हुन्छ, नारीको र पुरुषको सबैको हुन्छ।
अनि
तर अब हुन त सबैले आफूलाई राम्रो भन्छ, देख्ने त सबैले अरूलाई नराम्रो हो, सोच्ने त आफूलाई राम्रो हो। तर मेरो स्ट्रगल लाइफ भनेको अहिले हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। गरेँ भने सही तरिकाले गर्छु। म बोल्छु, म एउटा बिजनेसम्यान हो, म बोल्छु, सबैसँग बोल्नुपर्छ, खुलेर बोल्नुपर्छ, हिँड्नुपर्छ होइन। अब सँगै बसेर खाजा पनि खानुपर्छ, तर आफ्नो लाइन चाहिँ, बाटो चाहिँ म के हो, म कहाँबाट आएको, कहाँसम्म पुग्नु छ, त्यो मैले भुलेको छैन।
जस्तो म बच्चा बेलाको कुरा गर्दिनँ है, अहिलेसम्म आउँदा अनुभूतिमा धेरै पटक चाहिँ कति पटक भएको छ दिनमा?
हो त्यस्तो त्यो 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 यसको चाहिँ एन्सर छैन है, यसको एन्सर छैन।
होइन त, होइन, तपाईँ नलजाइ भन्नुहोस् ट्याक्कै। तपाईँ खुल्ला किताब, मेरो अन्तिम प्रश्न हो, तपाईँले बताउनै पर्छ, त्यसपछि बिदा हुन्छ।
होइन होइन, यो यसको एन्सर छैन, मलाई याद छैन।
होइन, तपाईँ खुल्ला किताब अघि भनिसक्यो होइन?
होइन, यो मलाई याद छैन यो कुराहरू।
1 2 3 4 कति? ल ट्याक्कै भन्नुहोस्।
होइन होइन, मलाई याद छैन सर।
होइन भन्नुहोस्, cut हुँदैन, कट हुँदैन।
यो कट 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 cut,
मैले सोधिहालेँ, मैले बोलेको कुरा बन्दुकको गोली जस्तै फिर्किँदैन।
मलाई याद छैन, यो कुरा नगरौँ होइन, बरु होइन अरू कुरा गरौँ, अरू कुरा।
1 2 3 4 कति? होइन ठ्याक्कै भनिदिनुहोस् अनि बिदा हुन्छ हामी।
दुई
2 मात्रै?
हो।
तर 7 8 9 सम्म जान्छ अरे कोही कोही नारीहरूको।
मलाई थाहा छैन त्यस्तो कुराहरू, टपिक चेन्ज, पल्साको कुरा गरौँ।
किन लजाउनु भयो क्या तपाईँ? कुरा गर्दा गर्दै पानी पानी भइसक्नु भयो है तपाईँ।
हो छैन, त्यस्तो केही भएको छैन।
पश्चिम पश्चिम गाह्रो लाग्यो है प्रश्न।
होइन, अब यस्तो भन्दा पनि मलाई चाहिँ अब व्यावहारिक कुराहरू मनपर्छ।
यो पनि व्यवहारिक होइन त भने, अव्यवहारिक हो र?
हो हो, तर मलाई भएको हो मेन, अब अहिलेको मेन शीर्षक नै यही छ होइन।
यसलाई नै दुरुपयोग हुँदा त अहिले यस्तो भएको छ त समय हो। भनेपछि नारीहरूलाई अब आउने जेनेरेसनलाई शिक्षा पनि त दिनु पर्यो नि हामीले।
हजुर पर्यो, तर पनि अब मैले भनिहालेँ, अब भयो सक्यो होइन।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हजुर, नमस्ते।